Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले इन्भेस्टमेन्ट एनालाइसिसको युनिट 2 को 2.13 सम्म डिस्कस गरेको छौँ भने आज चाहिँ हामी 2.14 देखि डिस्कस गर्छौँ। यो क्वेसन पनि के छ त भन्दा सर्ट पोजिसनकै क्वेसन छ है। मैले फर्मुलाहरू चाहिँ लेखिसकेको छु, अगाडि सम्पूर्ण फर्मुला लेखाइदिइसकेको छु, हजुरहरूले पनि लेख्नुभएको होला कपीमा, त्यो हेर्नु होला है। अब 2.14 को सोलुसन गर्दाखेरि हामीलाई के भनेको छ, स्टकको प्राइस कति छ अरे rupees 25 per share, beginning price P0 हाम्रो कति छ रुपिज 25 छ। अनि यसको मार्जिन रिक्वायरमेन्ट कति छ अरे 50%। मार्जिन रिक्वायरमेन्ट IM भनेको कति छ 50%। मेन्टेनेन्स मार्जिन कति छ 30%। मेन्टेनेन्स मार्जिन MM भनेको कति छ त 30%। अनि त्यस्तै अब हामीलाई यहाँ इग्नोरिङ ट्रान्जेक्सन कस्ट र ट्याक्सलाई चाहिँ इग्नोर गर भनेको छ। अनि एमा assume that an investor takes a short position with the cash deposit equal to 100% of stock price. Calculate the rate of return if the investor covers the stock at rupees 20 after 1 year. अब के भयो भन्दा यो स्टकको प्राइस 25बाट चाहिँ घटेर कति भयो त एक वर्षपछि रुपिज 20मा भयो रे। भनेपछि हाम्रो इन्डिङ प्राइस के भयो, इन्डिङ प्राइस P1 भनेको रुपिज 20 भयो। अनि हामीलाई के निकाल भनेको छ, रेट अफ रिटर्न निकाल भनेको छ। रेट अफ रिटर्न जब कि कति बेला त विथ क्यास डिपोजिट 100% छ, with cash deposit 100% भएको बेलामा खास रेट अफ रिटर्न निकाल्ने फर्मुला के हो सर्ट पोजिसनमा, P0 minus P1 minus dividend divide by P0 into IM हो नि त। अब हाम्रो यहाँ क्यास 100% भइसकेपछि यो P0 into IM चाहिँ अब हाम्रो हुँदैन क्या फर्मुलामा। के हुन्छ त अब हाम्रो फर्मुला भन्दा P0 minus P1 minus dividend, interest भएको भए प्लस हुन्थ्यो, P0 भनेको हाम्रो कति छ 25 माइनस 20, डिभिडेन्ड छैन 0, डिभाइड बाई P0 भनेको 25 गर्दाखेरि कति आयो त 20% चाहिँ हाम्रो रेट अफ रिटर्न आयो। अब बीमा हामीलाई के सोधेको छ, अजुम that an इन्भेस्टरले चाहिँ सर्ट पोजिसन टेक गर्यो, क्यास डिपोजिट चाहिँ अब 50% मात्र भयो अरे होइन, अनि स्टक प्राइस चाहिँ मार्जिन कल निकाल्नु पर्यो। अब बीमा हामीलाई के सोध्यो त भन्दा मार्जिन कल सोध्यो। मार्जिन कल निकाल्ने formula 1 plus IM divide by 1 plus MM into P0। 1 plus IM भनेको कति 0.50, 1 plus 0.30 into 25 गर्दा हाम्रो कति भयो त रुपिस 28.84 हाम्रो मार्जिन कल भयो। अनि अब यसको आइआईमै हामीलाई के सोधेको छ भन्दा calculate the rate of return investor cover stock at rupees 20 after 1 year. अब रेट अफ रिटर्न निकाल्नु पर्यो। अब यहाँ कुन केसमा त 50% चाहिँ क्यास डिपोजिट भएको बेलामा, यसकै बीकै आईमा यो भयो, बीको आइआईमा अब रेट अफ रिटर्नै निकाल्नु पर्यो। रेट अफ रिटर्न कति बेला त 50% क्यास डिपोजिट भएको बेलामा भनेपछि के हो त formula P0 minus P1 minus D1 divide by अब P0 into IM पनि आउने भयो कि क्यास डिपोजिट 50% भएपछि यहाँ 100% भएको भएर आएको थिएन। गर्दा 25 minus 20 minus 0 divide by 25 into 0.50 गर्दा कति 40% रेट अफ रिटर्न आयो। यसरी हामीले क्यालकुलेट गर्छौँ। सीमा हामीलाई सोधेको छ explain why rate of return in part A र बीको, यो ए र बीमा रेट अफ रिटर्न किन डिफ्रेन्ट भयो भनेपछि ड्यु टु लिभरेजले गर्दा, due to leverage as investor deposit 100% in A whereas in B मा चाहिँ अब के भयो त भन्दा whereas in B investor deposit only 50%, investor deposit only 50%, जसले चाहिँ के भयो त रिटर्न र रिस्कलाई चाहिँ इन्क्रिज गर्यो। That increase return and risk. यसरी चाहिँ हामीले 2.14 को चाहिँ सल्भ गर्ने आयो। हजुरहरूलाई यहाँ कुनै पनि कन्फ्युजन छैन होला। अब हामी के गर्छौँ त भन्दा 2.15को सोल्युसन गर्छौँ। अब यो पनि के छ त भन्दा सर्ट पोजिसनकै छ। अब 2.16देखि चाहिँ अलिक फरक छ, मार्केट एभरेजवाला छ। हामी 2.15को चाहिँ गरौँ। Suppose that you sell short 500 shares of PDBL, currently selling कतिमा त 120 पर सेयर। गिभन के छ त? नम्बर अफ सेयर हामीलाई कति छ? नम्बर अफ सेयर्स एन भनेको 500। अनि यसको हाम्रो बिगिनिङ प्राइस कति छ? बिगिनिङ प्राइस P0 भनेको कति छ? रुपिस 120। ब्रोकरले चाहिँ के गर्यो त भन्दा and give your broker rupees 45,000 to establish margin account establish गर्नको लागि 45,000 दियो भनेपछि हाम्रो यो के भयो त? मार्जिन डिपोजिट। मार्जिन डिपोजिट हाम्रो कति भयो? 45,000। अनि यो दिइसकेपछि अब हामीलाई के भनेको छ? If you earn no interest, कुनै पनि इन्ट्रेस्ट कमाएन मार्जिन अकाउन्टमा, रेट अफ रिटर्न कति हुन्छ? पहिला सेलिङ प्राइस 132, 120, 108 हुँदाखेरि भनेर भनेको छैन। एमा चाहिँ हामीलाई के निकाल भनेको छ? Rate of return. Rate of return RR equals to what when P1 हाम्रो कति त? P1 कति? 132, P1 120 र P1 108 हुँदाखेरि, यो फरक फरक हुँदाखेरिमा चाहिँ हामीलाई रेट अफ रिटर्न निकाल्नुपर्ने हुन्छ। अब हामीले यहाँ के गर्छौँ भन्दा पहिला त हामीलाई सर्ट पोजिसनको फर्मुला थाहा हुनु पर्यो। P0 minus P1 minus D1 divide by P0 into IM। अब यहाँ त आइएम त छैन, आइएम निकाल्नु पर्यो हामीले होइन। फर्स्टमा आइएम निकाल्ने फर्मुला भनेको के हो? आइएम इनिसियल मार्जिन निकाल्ने फर्मुला, नझुक्किनु होला, यो इनिसियल मार्जिन निकाल्ने फर्मुला भनेको margin deposit divide by short sold proceed, short sold proceed भनेर फर्मुला लेख्ने। मार्जिन डिपोजिट भनेको हाम्रो कति हो? मार्जिन डिपोजिट 45,000। सर्ट सोल्ड प्रोसिड भनेको हाम्रो number of share N into P0 क्या, एन इन्टु P0 भनेको 45,000 divide by number of share भनेको कति छ? 500 इन्टु 120 गर्दाखेरि कति आउँछ त? 75% चाहिँ हाम्रो आइएम भयो। अब यति भइसकेपछि हामीले रेट अफ रिटर्न निकाल्न सक्यौँ। रेट अफ रिटर्न आरआर निकाल्ने फर्मुला के हो? P0 minus P1 minus D1 divide by P0 into IM। पहिला मैले P1 130 हुँदा गरेँ, P0 कति छ? 120 minus 132 minus 0 divide by 120 into 0.75 गर्दाखेरि हाम्रो कति आयो? -13.33%। मैले P1 130 हुँदा गरेँ। अब हजुरहरूले यो P1 120, P1 108 राखेर गर्ने, यसरी नै रेट अफ रिटर्न निकाल्ने। अब बीमा हामीलाई के सोधेको छ यसको बीमा भन्दा मेन्टेनेन्स मार्जिन 25% भयो भने प्राइस चाहिँ कतिले बढ्छ मार्जिन कल हुनुभन्दा अगाडि भनेर सोध्यो होइन। मेन्टेनेन्स मार्जिन हामीलाई कति दिएको छ? मेन्टेनेन्स मार्जिन एमएम हामीलाई कति दिएको छ? 25%। अब मार्जिन कल प्राइस निकाल्नु पऱ्यो क्या हामीले। मार्जिन कल प्राइस निकाल्ने formula 1 plus IM divide by 1 plus MM into P0, 1 plus 0.75 divide by 1 plus 0.25 into 120 गर्दा रुपिज 168। अब हामीले स्टकको प्राइस चाहिँ कतिसम्म बढाउन सक्दो रहेछौँ त भन्दा 168सम्म चाहिँ बढाउन सक्दो रहेछ मार्जिन कल हुनभन्दा अगाडि है। यति प्राइससम्म चाहिँ हामीले गरेपछि बल्ल मार्जिन कल हुँदो रहेछ। अब सीमा हामीलाई के भनेको छ? Redo part B, but now assume that PDBL also paid a year in dividend rupees 3 per share. Price in part A should be interpreted as ex dividend, that is price after dividend had been पेड। अब हामीलाई के गर भनेको छ भन्दा एमा चाहिँ अब डिभिडेन्ड पेड गर्यो अरे क्या। अब सीमा हामीलाई के सोध्यो भन्दा डिभिडेन्ड दियो अरे। डिभिडेन्ड कति दियो? डिभिडेन्ड D1 भनेको रुपिज 3 पर सेयर चाहिँ हामीलाई डिभिडेन्ड दियो। अब हामीले रेट अफ रिटर्नै निकाल्नु पर्यो नि त। Rate of return RR P1 कति? 132, फेरि यही 132, 120 र 18 हुँदा मैले 132 हुँदाको गरेँ। P0 minus P1 minus dividend divide by P0 into IM भनेको P0 120 minus 132 minus dividend भनेको 3 divide by 120 into 0.75 गर्दा कति आयो? -16.67% चाहिँ हाम्रो रेट अफ रिटर्न आयो। यसरी मैले P1 132 हुँदा गरेँ भने अब हजुरहरूले 120, 108 राखेर गर्ने। अब यसले चाहिँ के इन्डिकेट गर्छ भने प्राइस घट्यो भने हाम्रो रेट अफ रिटर्न चाहिँ बढ्दो रहेछ भनेर इन्डिकेट गर्छ क्या। हजुरहरूले सबै निकाल्नुभयो भने P1 हुँदाखेरि -16.67 आउँछ होइन, P1 132 हुँदाखेरि, P1 120 हुँदाखेरि कति आउँछ? -3.33 आउँछ। P1 हाम्रो अर्को कति छ? 108 हुँदाखेरि कति आउँछ त? 10% आउँछ। यसले के गर्छ भन्दा हाम्रो जब P1 घटिरहेछ नि रेट अफ रिटर्न चाहिँ हाम्रो बढिरहेछ भनेर इन्डिकेट गर्छ नि त। P1 घट्दाखेरि यो बढिरहेछ नि त। यसरी चाहिँ हामीले 2.15को चाहिँ सल्भ गर्छौँ। I hope हजुरहरूले यतिसम्म चाहिँ बुझ्नुभयो होला। हामीले सर्ट पोजिसन र लङ पोजिसनको न्युमेरिकल चाहिँ सम्पूर्ण सल्भ गरिसकेको छौँ यो अस्मिता पब्लिकेसनकोबाट। हजुरहरूलाई योबाट केही पनि कन्फ्युजन छ भने चाहिँ सोध्नु होला र हामी अर्को पार्टमा चाहिँ अब मार्केट एभरेजवाला न्युमेरिकलहरू चाहिँ सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.